पुरस्कृत व्यक्तिहरूलाई यहाँबाट हामीले परिचय साटिरहनुपर्छ भन्ने कुनै आवश्यकता पनि छैन। यद्यपि आजको औपचारिकता निभाउँदै हामीले थोरै शब्दहरूमा केही कुराहरू आलेटाले गर्दै अलिकति टालटुल गर्दै यहाँ समक्ष राख्छौँ। यसको निम्ति पनि हामी क्षमा प्रार्थी छौँ। पहिला भारतीय नेपाली साहित्यमा नारी हस्ताक्षरहरूलाई गन्ती गरेर ल्याउँदाखेरि त्यसको निरन्तरता, त्यसका यात्रा क्रममा हेर्दाखेरि एउटा नाम, स्तुत्य नाम, एउटा उल्लेखनीय नाम मातृका गजमेर गुरुआमाको नलिकन हामीलाई धरै छैन। यस कारणले गर्दाखेरि आजको भानु पुरस्कारद्वारा सम्मानित व्यक्तित्व मातृका गुरुआमाको परिचय म थोरै रूपमा मात्र राख्न चाहन्छु। मिडिया माध्यमहरूबाट यहाँले त्यो सुनिसक्नु भएको छ, अझै हुनुहुन्छ, उहाँको ठोस रूपमा कृति कार्यहरू पनि यहाँले पाइसक्नु भएको छ। त्योभन्दा ठुलो परिचय के होला र? यद्यपि गुरुमाले अलरेडी नै कृति बारेमा उहाँको 6वटा कृतिहरू हामी समक्ष आइसकेका छन्। विशेष गरिकन भारतीय नेपाली साहित्यभित्र नारी स्रष्टाहरूले गरेका सृजनशील कार्यहरूको एउटा ऐतिहासिक लेखौट राख्नको निम्ति, त्यसलाई अभिलेखीकरण गर्नको निम्ति यहाँले शोधमूलक कार्य, खोजमूलक कार्य गर्नुभएको छ। ती कृतिहरू नारी स्रष्टाहरू अन्तर्वार्तामा भन्ने कृतिहरू क्रमशः निस्केका छन्, यहाँले पढिसक्नु भएको कुरो हो। यसरी नै यहाँले अन्तराल भन्ने कविता सङ्ग्रह पनि अघिबाट दिइसक्नु भएको छ। भारतीय नेपाली साहित्यमा एउटा खोजपूर्ण अनि अदृश्यमा ओझेलमा परेको उल्लेखनीय प्रतिभा विनिता सिंहको बारेमा धेरैलाई होइन, थोरै नितोलाई मात्र थाहा छ, तर यी कुराहरू ठोस रूपमा किताबकै रूपमा गुरुआमाले यी दिनुभएको छ। कृति आलोकमा विनिता सिंह यो कृतिको नाम छ। यसरी नै अर्को कृति उहाँले संवाद र सन्दर्भ पनि दिइसक्नु भएको छ। यो भित्र धेरै उहाँका रचनाहरू परेका छन्। अनि नारी स्रष्टाको बारेमा कुरा गरिसकेँ मैले। भानु जस्तो पत्रिका, उल्लेखनीय पत्रिका नेपाली साहित्यको इतिहासमै यो पत्रिकामा पनि एउटी सम्पादिकाको हैसियतले यहाँले दायित्वपूर्ण भार उतारिसक्नु भएको छ। धेरैवटा सङ्घ संस्थाहरूसँग सम्बन्धित हुनुहुन्छ। शिवकुमार राई एकाडेमीसँग पनि यहाँ सम्बन्धित हुनुहुन्छ। गार्गी शक्ति यो महिला पत्रिकामा पनि यहाँहरू मिलिजुलेर सम्पादन गरिसक्नु भएको छ।
सम्मान पत्र। नेपाली साहित्यमा उल्लेखनीय अनि खोजपूर्ण योगदान दिए बापत मातृका गजमेरलाई अभिनन्दनसहित भानुभक्त पुरस्कार 2024 द्वारा ससम्मान अलंकृत गर्दछु। सही अनिल थापा, मुख्य कार्यपालक, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। सही सौम्य पुरकायत, आइएएस, प्रधान सचिव, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। सही अनुज थापा, कार्यकारी सभासद, सूचना एवं सांस्कृतिक विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। सही सामदिन डुक्पा, कार्यकारी निदेशक, सूचना एवं सांस्कृतिक विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। धन्यवाद।
यहाँहरूको थप्पडी, यहाँहरूको उत्साह, यहाँहरूको हार्दिकताले निश्चय हामी एउटा सृजनशील कार्यमा जिउज्यानले लागि परेका प्रतिभालाई सम्मान गर्न पाउँदा यहाँलाई पनि धन्यवाद। यहाँहरूको समागम, यहाँहरूको उपस्थिति आजको निम्ति गुरुआमाकै जीवनमा पनि एउटा साक्षी बन्यो।
नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा यहाँले दिनुभएका अथक योगदानको कदर गर्दै आरसी मिजारलाई अभिनन्दनसहित मास्टर मित्रसेन थापा पुरस्कार 2024 द्वारा ससम्मान अलंकृत गर्दछौँ। दिनाङ्क 13 जुलाई 2024, स्थान चौरस्ता, दार्जीलिङ। सही अनिल थापा, मुख्य कार्यपाल, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। सही सौम्य पुरकायत, आइएएस, प्रधान सचिव, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। सही अनुज थापा,
एकमुष्ट राशि 50,000, दोसल्ला, अङ्गवस्त्र, शिरशोभा, ढाका टोपी अनि सम्मान पत्र हामी प्रदान गरिरहेका छौँ। अब लोकमा काम गर्ने, लोकको खोजी गर्ने, जराका खोजी गर्नेहरू थोरै मात्र छन्। जरा पनि कुहिँदै गएको अवस्था पनि छ। सायद हामीले यो क्रमलाई अघि बढाएन भने साह्रो गाह्रो अप्ठ्यारो होला हामीलाई। जे होस्, यस विधा र क्षेत्रमा काम गर्नेहरू थुप्रै छन्। हामी सबै मिलेर यस्तो प्रेरणादायक काम गऱ्यौँ भने हाम्रा प्रतिभाहरू बाँच्नेछन्।
चुनौतीपूर्ण अनि उत्तरदायित्वशील पत्रकारिताको क्षेत्रमा उल्लेखनीय योगदान दिए बापत सञ्जय प्रधानलाई अभिनन्दनसहित पादरी गङ्गाप्रसाद प्रधान स्मृति पुरस्कार 2024 द्वारा ससम्मान अलंकृत गर्दछौँ। दिनाङ्क 13 जुलाई 2024, स्थान चौरस्ता प्राङ्गण। सही अनित थापा, मुख्य कार्यपाल, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। सही सौम्य पुरकायत IAS, प्रधान सचिव, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। सही अनुज थापा, कार्यकारी सभासद, सूचना एवं सांस्कृतिक विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। सही सामदेन डुक्पा, कार्यकारी निर्देशक, सूचना एवं सांस्कृतिक विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। धन्यवाद।
हामी यहाँलाई पूर्व सांसद राज्यसभा श्रीमती शान्ता छेत्रीले पनि पदार्पण गरिरहनु भएको छ
सम्मान पत्र नेपाली नाट्य लेखन अनि मञ्चन कलाका विशिष्ट प्रतिभा अनि मौलिक चिनारी राख्ने लब्ध प्रतिष्ठ ललित गोलेलाई अभिनन्दन सहित डाक्टर डी बी परियार स्मृति पुरस्कार 2024 द्वारा ससम्मान अलंकृत गर्दछौँ। दिनाङ्क 13 जुलाई 2024, स्थान चौरस्ता, दार्जीलिङ। सही अनित थापा, मुख्य कार्यपाल, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। सही सौम्य पुरकायत IAS, प्रधान सचिव, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। सही अनुज थापा, कार्यकारी सभासद, सूचना एवं सांस्कृतिक विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। सही सामदेन डुक्पा, कार्यकारी निर्देशक, सूचना एवं सांस्कृतिक विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। धन्यवाद।
र उहाँलाई प्रतिनिधित्व गर्दै उहाँकी सुपुत्री हामी समक्ष हुनुहुन्छ लक्षणा गोले। डाक्टर प्रीति गोयल म्यामको बाहुलीबाट यहाँलाई प्रदान गर्न लागिरहेको छु। जिल्लापाल डाक्टर प्रीति गोयलको बाहुलीबाट यो पुरस्कारमा पनि एकमुष्ट राशि 50,000, अङ्गवस्त्र, दोसल्ला अनि सुशोभा, स्मृति चिन्ह, सम्मान पत्र रहेको यहाँले समक्ष पुनः जानकारी गराउँदछु। भाषा आन्दोलन जस्ता आन्दोलन, सामाजिक आन्दोलनहरूमा, चेतनाका आन्दोलनहरूमा स्वर्गीय कृष्ण सुब्बा जस्ता प्रतिष्ठित चित्रकारहरूसँग सहकार्य गर्ने शिष्यको रूपमा भाइले यसको भाग्य पाएका छन्। धेरैवटा उल्लेखनीय कामहरू भाइले अघिबाट गरेका हामी पाउँछौँ। यहाँलाई पनि एकमुष्ट राशि 50,000, सम्मानपत्र, स्मृति चिन्ह, दोसल्ला अनि शिरशोभा हामी प्रदान गरिरहेका छौँ तथा स्मृति चिन्ह प्रदान गर्न लागेका छौँ। दार्जिलिङको इतिहासमा यो पनि एउटा जोडिने छ। उहाँलाई पनि अङ्गवस्त्र प्रदान गरिरहनु भएको छ श्रीमान अनुज थापा, कार्यकारी सभासद, सूचना अनि सांस्कृतिक विभागबाट। अब म यसै क्रममा यस पुरस्कार पाउने व्यक्ति यहाँहरूलाई सार्वजनिक गरिसकेको हो। मलाई लाग्छ भाइहरूले स्लाइडमा पनि
सङ्गीतकार स्वर्गीय जितेन्द्र बर्देवालाई हार्दिक सम्झनासहित धनवीर मुखिया मरणोपरान्त स्मृति पुरस्कार 2024 ससम्मान प्रदान गर्दछौँ।
यो पुरस्कार हामी भारत सरकार पूर्व विदेश सचिव हर्षवर्धन श्रृङ्गलाजीको बाहुलीबाट गुरुमालाई ससम्मान प्रदान गर्न लागिरहेका छौँ। श्रीमान हर्षवर्धन श्रृङ्गला, पूर्व सचिव, पूर्व विदेश विभाग भारत सरकारका सचिवको बाहुलीबाट हार्दिक सम्मानसहित यो पुरस्कार प्रदान गर्न लागेका छौँ। यहाँले थप्पडी मार्नुभएको राम्रो। यो चाहिँ पुरस्कारको क्रममा एउटा छुट्टै र अलग्गै निर्णयद्वारा गरिएको पुरस्कार हो। अनि युट्युबतिर जितेन्द्र बर्देवालाई खोलेर पनि पुनः यहाँले सुन्नुहोला यहाँको योगदान। यसैमाझ सूचना अनि सांस्कृतिक विभागका कलाकारहरू पनि यहाँहरू तयार भएर बसिदिने।